बाट पी युनियन क्यू चाहिँ कसरी निकाल्ने भन्ने कुरो छलफल गर्न गइरहेको छु। जस्तै पी युनियन क्यू भनेपछि यो दुईटै भेन चित्र पर्छ, यो दुईटै भेन चित्र पर्छ भन्दाखेरि यो क्रमशः लेख्नु पर्यो A B C D E। यसरी मैले यहाँ A B C D E लेखिदिएको छु। त्यस्तै गरी इन्टरसेक्सनमा कुन पर्छ? इन्टरसेक्सनमा यहाँनिर ई मात्रै पर्छ, किनभने यसमा साझा ई मात्रै छ, ई मात्रै इन्टरसेक्सनमा ई मात्रै साझा छ। त्यस्तै गरी पीमा कुन कुन पर्छ त? यो यति पर्छ, ए बी र ई पर्छ। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, मझौला कोष दिएर A A A comma B comma E, यसरी यो चाहिँ पी को इलिमेन्टहरू भयो। त्यस्तै गरी क्यू को इलिमेन्ट भनेपछि ई यति भन्दाखेरि सी डी र ई हुन्छ। के के हुन्छ? सी कामा डी कमा ई हुन्छ। यसरी चाहिँ हामी यो इलिमेन्टहरू निकाल्न सक्छौँ यसबाट। त्यस्तै गरी यदि पी माइनस क्यू निकाल्न भनेपछि के गर्ने त? P minus Q, P minus Q भनेपछि के हुन्छ त? पी माइनस क्यू भनेपछि ए र बी मात्रै हुन्छ। के के हुन्छ? ए कामा बी हुन्छ, ए कामा बी हुन्छ। त्यस्तै गरी Q minus P के के हुन्छ त? क्यू माइनस पीमा के हुन्छ? सी र डी हुन्छ। के हुन्छ? सी कामा डी हुन्छ। यसरी गर्न सकिन्छ हामीले। त्यस्तै गरी यसमा यु बराबर यु के के हुन्छ त? यु यो पनि एकदम जान्नु पर्यो, सर्वव्यापक समूह। यु चाहिँ के के हुन्छ त? युमा त्यो कुरो पनि जान्नु पर्यो। युमा भनेपछि यो पुरै हुन्छ, A B C D E I O U सबै चाहिँ यु हुन्छ। के के हुन्छ? ए हुन्छ, त्यस्तै गरी बी हुन्छ, सी हुन्छ, डी हुन्छ, ई हुन्छ। त्यस्तै गरी यहाँ कामा चाहिँ भयो है, ई ई डी ई हुन्छ, त्यस्तै गरी आई हुन्छ, त्यस्तै गरी ओ पनि यसमा हुन्छ। यो सबै यसमा भेनचित्रबाट यो आयतभित्र जे छ त्यो सबै इलिमेन्टहरू यो भित्र पर्छ। त्यस्तै गरी अरू चाहिँ हामीले कम्प्लिमेन्टको कुरो पनि गरेका थियो हैन, कम्प्लिमेन्टको कुरो पनि गरेको थियो। कम्प्लिमेन्टमा कसरी गर्ने त?